आन्दोलन गरिरहेको छ। बानेश्वरमा यति बेला टायर बालेर आन्दोलनमा छ। माओवादी केन्द्र आफै सरकारमा छ भने यति बेला सडकमा पनि माओवादी केन्द्र नै छ।
होसियार होसियार, पाइँदैन पाइँदैन, देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नारासहित यति बेला युवा सङ्घका कार्यकर्ताहरूले यति बेला सडक जाम गरिरहेको अवस्था छ, आन्दोलन चर्काइरहेको अवस्था छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ यति बेला टायर बालेर नारासहित यति बेला आन्दोलन गरेका छन्। आन्दोलनले लगभग लगभग उग्र रूप पनि लिइरहेको छ। सक्नुहुन्छ दृश्यहरू यति बेला यो कृष्ण चोकमा रहेको यो दृश्य हो। यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला युवा सङ्घ नेकपा माओवादी केन्द्रको भातृ संस्था युवा सङ्घले यति बेला नाराबाजी गरिरहेको छ। यतापट्टि अखिल क्रान्तिकारीले पनि नाराबाजी गरिरहेको छ भने टायर बालेर यति बेला आन्दोलनले चर्को रूप लिइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एमसीसीकै कारण यति बेला नेपाली समाज मात्रै नभएर सिङ्गो राजनीतिविद, आम सर्वसाधारण बुद्धिजीवी सबै दुई ध्रुवमा विभाजित बनेका छन्। कसै भने एमसीसीको विपक्षमा वकालत गरिरहेका छन्। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ यति बेला हामी आन्दोलनले चर्को रूप पनि लिन सक्छ, यसले अर्को रूप पनि लिन सक्ने हामीले आकलन मात्रै गर्न सक्छौँ। यति बेला यसरी युवाहरू विद्यार्थीहरू सडकमा उत्रिएर आन्दोलन गरिरहेको अवस्थामा एमसीसी आज बस्ने संसदीय दल संसदको बैठकमा एमसीसी टेबल हुने चर्चा चलेको थियो, तर एमसीसी टेबल मात्रै हुने संसद बैठक पनि पछि सारिएको छ भने यति बेला यसरी प्रधानमन्त्री लगायत सत्ताधारी दलहरूले एमसीसीलाई पारित गर्न अनेक कसरत, अनेक छलफल चलाइरहेको बेला यसरी सडकमा विद्यार्थी सङ्गठनहरू, युवा सङ्गठनहरू यसरी सडकमा आएर आफ्नो विरोधका स्वरहरूलाई चर्काइरहेका छन् अर्थात् भन्काइरहेका छन्। विरोधका स्वरहरू यति बेला पछिल्लो समय झन् झन् बलिया बन्दै गइरहेका छन्। एमसीसीका पक्षमा वकालत गर्नेहरूको पनि ठुलो भिड छ, त्यत्तिकै मत छ भने एमसीसीको विपक्षमा वकालत गर्नेहरूको पनि त्यत्तिकै भिड छ। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै यति बेला युवाहरू सडकमा उत्रेर एमसीसीको विरोध गरिरहेका छन्, एमसीसीको विपक्षमा आन्दोलन गरिरहेका छन्, यसरी सडकमा ओर्लिएका छन्। सबैभन्दा रमाइलो पक्ष भनौँ या तर्कसङ्गत कुरा त के छ भने नेकपा माओवादी केन्द्र आफै सरकारमा छ, आफ्ना जनता समाजवादी पार्टी त्यस्तै एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र आफै सत्तामा छ र आफै आफ्ना पार्टी संस्थाहरूलाई यसरी सडकमा उतारेर सडकमा आन्दोलन गर्न पनि लगाइरहेको छ। यसरी हाम्रो चलन चल्तीमा एउटा भनाइ छ, आफै झाँक्री आफै बोक्सी भने चाहिँ यति बेला नेपाली समाजमा, नेपाली राजनीतिमा यही यस्तै यस्तै दृश्यहरू हामीले देख्न पाइरहेका छौँ। यसलाई युवा सङ्घका उपमहासचिवले सम्बोधन गरिरहेका छन् यो आन्दोलनलाई। हामी त्यतातिर पनि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। गइरहेछ।
खै त मेरो क्यामेरा कता? ए कहाँ? एकछिन है, त्यसो भने मेरो क्यामेरा कता पुग्यो त? हामी यति बेला झडपको स्थिति सिर्जना भएको छ। यति बेला सडकमा भर्खरै आन्दोलन भइरहेको थियो भने एकछिन अब झडपको स्थिति पैदा भएको छ। सुरक्षाकर्मी र आन्दोलनकारी बीच यति बेला झडपको स्थिति, यो तनावग्रस्त स्थिति बनेको अवस्था छ। यहाँ प्रहरीले पनि दमनको रूप लिइसकेको छ भने यसरी यति बेला सडक रमिते बनिरहेको छ। यति बेला नेपाल प्रहरी लगायत सुरक्षा निकायहरूले, सुरक्षाकर्मीहरूले पनि दमनको रूप लिइरहेका छन् भने सुरक्षाकर्मीहरू लाठीचार्जतिर लम्किरहेका छन् भने यसरी आन्दोलनकारीहरू पनि यसको प्रतिकारतिर उत्रिरहेका छन्।
जिन्दाबाद जिन्दाबाद।
यसरी यो आन्दोलनले उग्र लिइरहेको हामी तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ। यति बेला नेपाल प्रहरी र एमसीसीको विरोध गरिरहेका युवा सङ्गठन र विद्यार्थी सङ्गठनहरूबीच यति बेला चर्को रूप लिइरहेको छ यो आन्दोलनले। यो स्थिति झन् तनावग्रस्त हुँदै जाने अवस्था देखिरहेका छौँ हामीले। यति बेला नेकपा एकीकृत समाजवादी पार्टीको भारतीय संस्था युवा सङ्घ र यसै गरी नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन सडकमा ओर्लिएका छन्। यसरी सडकमा आन्दोलन गरिरहेका छन्। यो आन्दोलनले चर्को चर्को रूप लिइरहेको हामी तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ। तपाईँहरूलाई हामीले यहाँको सत्य तथ्य यथास्थितिबारे जानकारी गराइरहेका छौँ। यति बेला युवा सङ्घले अश्रु ग्यास हान्न नेपाल प्रहरीले र सुरक्षाकर्मीले अश्रु ग्यास प्रयोग गर्न थालिसकेका छन् भने त्यसै गरी प्रदर्शनकारीहरू पनि त्यत्तिकै डराउने अवस्था छैन। उनीहरू पनि यसरी अगाडि बढिरहेका छन् भने उनीहरू पनि प्रतिकारको अवस्था, प्रतिकारको मनस्थितिमा पुगेका छन्। यो अवस्थालाई झन् तनावग्रस्त हुन नदिनका लागि केही विद्यार्थी सङ्गठन र केही युवा सङ्घका अगुवा नेताहरूले यसलाई उच्छृङ्खल बनाउनु हुँदैन, यसलाई तीव्र बनाउनु हुँदैन, यसलाई तनावग्रस्त बनाउनु हुँदैन भन्ने पक्षमा पनि देखिएका छन् भने तर कार्यकर्ताहरू त्यत्तिकै रोक्ने अवस्था पनि छैन। कार्यकर्ताहरू झन् झन् स्वरहरू चर्का बन्दै गइरहेको अवस्था छ। यति बेला एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नाराहरू चर्का रूपमा गुन्जिँदै गइरहेको अवस्था छ। यी नाराहरू झन् झन् गुन्जिरहेका छन्। नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्घ, भारतीय सङ्गठन अखिल क्रान्तिकारी र नेकपा एकीकृत समाजवादीको विद्यार्थी सङ्गठन युवा सङ्घ बीच यी दुई संस्थाहरू, दुई भारतीय संस्थाहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। यी दुवै पार्टी यिनीहरूले मान्ने दुवै पार्टीहरू यति बेला सरकारमा छन्। सरकारको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा बनिरहेको गठबन्धन सरकारमा यी भारतीय संस्थाका माउ पार्टीहरू सरकारमा छन् भने यी भारतीय संस्थाहरू यति बेला सडकमा छन्। गइरहेछ। हेलो, यति बेला नेपाल प्रहरीले यो अवस्थालाई तनावग्रस्त हुन नदिनका लागि अश्रु ग्यास प्रयोग गरिरहेको अवस्था छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, तितर भित्रको अवस्थामा छन् आन्दोलनकारीहरू। हामी तपाईँलाई यो दृश्य जस्ताको त्यस्तै देखाइरहेका छौँ। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, जसरी पनि यो सम्झौतालाई संसदबाट पारित गर्न अग्रसरता देखाएसँगै यी सङ्गठनहरूले बिस्तारै बिस्तारै उग्र रूप लिन थालेका छन् भने बिस्तारै बिस्तारै आफ्ना आन्दोलनका कार्यक्रमलाई अगाडि बढाइरहेका छन्। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले आफ्ना भारतीय संस्थाहरूलाई यसरी सडकमा उतारेको छ भने तर सत्ता गठबन्धनको बैठकमा समय मागिरहेको छ। यसलाई मध्यबिन्दुबाट मध्यस्थकर्ताको छलफलबाट यसरी यसलाई पनि लैजान खोजिरहेको छ भने एकातिर सत्ता गठबन्धनमा बसेर छलफल गरिरहेको छ भने अर्कोतिर यी आवाजहरूलाई सडकमा उतारेको छ। कस्तो छ?
सब घर जान्छ है, सब घर जान्छ।
त्यति बेला नेकपा माओवादी केन्द्रको भारतीय संस्था अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह हुनुहुन्छ। यहाँलाई स्वागत छ प्राइम टाइम टेलिभिजनमा।
धन्यवाद।
यो तपाईँहरूको आफै बोक्सी आफै झाँग्री भने चाहिँ सत्तामा पनि आफै सडकमा पनि आफै त अलिक अनौठो भएन र भने।
यो प्रश्न अलिकति सर्वाधिक उठेको जस्तो लाग्छ। यो प्रश्न अलि पूर्वाग्रही छ। माओवादी केन्द्र र यति बेला लोकतान्त्रिक गठबन्धन सरकारमा छ। यो लोकतान्त्रिक गठबन्धन भनेको विचार र राजनीति दर्शन नेपाली काङ्ग्रेसको आफ्नो छ, माओवादी केन्द्रको आफ्नो छ, समाजवादीको आफ्नो छ, अर्को लोसपा छ, जसपा छ, सबै छ। तर हामीले संविधानका पक्षमा लोकतन्त्र बचाउनका लागि, संविधान बचाउनका लागि, गणतन्त्र बचाउनका लागि र मूलत प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई अन्ध्यारो सुरुङभित्र हाल्नका लागि केपी शर्मा ओलीज्यूबाट जे खालको दुष्प्रयत्न भयो त्यो दुष्प्रयत्नबाट मुलुकलाई बचाउनका लागि यो गठबन्धन भएको थियो। तर आजका दिनमा आउँदाखेरि यो गठबन्धनको सरकार अगाडि बढिरहेकै थियो, मुलुकमा निर्वाचन घोषणा भएको छ र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दैछ र सरकार अगाडि बढी नै राखेको थियो। तर यो बेला एमसीसी जस्तो परियोजना ल्याएर र यथास्थितिमा एमसीसी पास गर्नका लागि प्रधानमन्त्रीज्यू आफै जसरी उभिनुभयो, त्यसो भएको कारणले गर्दाखेरि त्यो कदम चाहिँ गलत भयो। किनकि एमसीसी परियोजना आर्थिक सहायता हो भने संसदमा किन लैजानु, यो कुनै सन्धि होइन। अर्को कुरा जनताले, आम जनताको चासो र चिन्ताको विषय भनेको हिजोसम्म मुलुक विश्व एक ध्रुवमा थियो र अमेरिकाको एक छत्र दादागिरी थियो, तर विश्व बहुध्रुवमा विभाजित भइरहेको छ। आज रुस र चाइनाको पछिल्लो वक्तव्य हेर्दाखेरि पनि हामी अमेरिकाको छायामुनि छैनौँ भन्ने कुरा उहाँहरूले दिनै सक्नुभयो। तर विश्व एक ध्रुवमा होस्, दुई ध्रुवमा होस्, हामी त असंलग्न परराष्ट्र नीति मान्दछौँ। हामी कसैको सैन्य गठबन्धनमा आबद्ध हुनु भनेको हाम्रो असंलग्न परराष्ट्र नीति विपरीत हो। त्यसो भएको कारणले गर्दाखेरि सैन्य रणनीतिमा यो छ कि छैन अमेरिकाको भन्दाखेरि यो कुरा अमेरिकाको आधिकारिक निकायबाट यो होइन भन्ने कुराको कुनै पनि खण्डन आएको छैन। र एमसीसीमा भएका प्रावधानहरूले यो छ भन्ने कुरा प्रष्ट ढङ्गले देखाउँदछ र योभन्दा अगाडि अमेरिकन अधिकारीहरूका गतिविधिले पनि त्यो कुरा जानकारीमै छ। त्यसो भएको कारणले गर्दाखेरि यो सैन्य रणनीतिमा छ भने हामीले आर्थिक परियोजनाको प्रलोभन देखाएर यो अरूको सैन्य रणनीतिमा अमेरिकाको सैन्य गठबन्धनमा जाने कुरा चाहिँ यो राष्ट्रको खिलाफमा छ भन्ने हाम्रो प्रष्ट बुझाइ छ। र पार्टी पनि म यही कुरा राख्दछु, पार्टी
तर तपाईँकै नेतृत्वहरू पनि अरू अरू शर्तहरू पनि राखिराख्नु भएको छ। यसलाई त यो सत्ताको बार्गेनिङको हिसाबमा पनि तपाईँहरूले उठाइराख्नु, तपाईँको पार्टीले यसरी उठाइरहेछ।
विषय त्यो नै होइन। जस्तो हामीले त प्रष्ट ढङ्गले यो गठबन्धन
तपाईँले भनेको कुरामा म विश्वस्त हुँदै मैले यो प्रश्न राखेँ तपाईँलाई।
जे उद्देश्यले बनेको थियो, आज प्रधानमन्त्रीज्यू जे ठाउँमा उभिनुभयो त्यसो हुँदाखेरि त्यहाँ सत्ताको बार्गेनिङको विषय नै छैन। यद्यपि प्रधानमन्त्रीज्यू त्यो विषय शेरबहादुर देउबा चाहिँ त्यसरी अगाडि बढ्नुभयो भने सरकार छोड्ने, बाहिरिने र जनताका बिचमा जाने भन्ने कुरा माओवादी केन्द्रले संसदीय दलमा प्रष्ट त्यो विषय उठाइ नै सक्यो। जस्तो तपाईँ पास नगर्नुहोस्, गर्नुहोस् भन्ने कुरा यथास्थितिमा नगरौँ, यिनी प्रावधानहरू संशोधन गरौँ, अमेरिका पनि तयार हुनपर्छ।
हाम्रो सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीति हाम्रो अरूको दान दातव्य, अरूको दबाब प्रलोभन भन्दा ठुलो कुरा हो नि। हाम्रो माटो सबैभन्दा ठुलो कुरा हो, हाम्रो सार्वभौम सत्ता सबैभन्दा ठुलो कुरा हो। हाम्रो असंलग्न परराष्ट्र नीति हामीले मान्दछौँ भने यो कुरामा हामी सहभागी हुन हुँदैन। अमेरिकाले आफ्ना कतिपय प्रावधान खारेज गर्नुपर्छ भन्ने कुरा प्रष्ट ढङ्गले पछिल्लो चरण संसदीय दलको निर्णय नै गरेर माओवादी केन्द्रले जे विषय ल्यायो त्यसो भएको कारणले गर्दाखेरि माओवादी केन्द्रको डबल रोल भन्ने आजका दिनमा के छ भन्दाखेरि मुलुकमा केही पार्टीहरू यस्ता बिचौलिया पार्टीहरू छन्। हिजो गगन थापाको जब काङ्ग्रेस चाहिँ प्रतिपक्षमा थियो त्यति बेला गगन थापाको कतिपय इन्टरभ्यू अहिले पनि मैले हेरिराखेको छु र यसका कतिपय प्रावधान उहाँले चाहिँ गलत छन् भन्नुभयो, तर आज उहाँले के भन्नुभएको छ, सही छन् भन्नुभएको छ। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो, यो कुरा चाहिँ पास गर्नुपर्छ, म पास गर्न चाहन्छु भन्नुभयो। तर प्रतिपक्षमा आउँदाखेरि उहाँले आज पास गर्ने वा नगर्ने भन्ने कुरा सरकारको कुरा हो, हाम्रो कुरा केही होइन भनिराख्नु भएको छ। र कतिपय बाहिर चाहिँ हामी संसद के अरे एमसीसीका विपक्षमा छौँ भन्ने कुरा उहाँहरूका पनि आइरहेका छन्। त्यसो हुँदाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग नेपालका राजनीतिक दलहरूको जे खालको दलालीपूर्ण चिन्तन छ, जे खालको तरिका छ, यो तरिका भनेको माओवादी केन्द्रले क्रस गर्दै आइरहेको छ। किनकि आजका दिनसम्म कुनै सन्धि सम्झौतामा माओवादी केन्द्रको सहभागिता छैन। पछिल्लो एमसीसीका मामलामा यथास्थितिमा एमसीसी पास गरिए संसद, हामी संसद र सरकार कुर्सी र पद भन्ने कुरा अस्थायी कुरा हो र त्यो कुरा राष्ट्रभन्दा ठुलो कुरा होइन, जनताभन्दा ठुलो कुरा होइन भनेर पछिल्लो चरण माओवादी केन्द्रले संसदीय दलसम्म पुग्दाखेरि जे निर्णय गर्यो, यो निर्णयमा जाँदाखेरि त प्रश्न गर्नुपर्ने ठाउँ कहाँ छ र?
त्यसो भए संसदीयले निर्णय गरिसकेको छ कि हामी सरकारबाट फिर्ता हुन्छ भनिरहँदा पहिला पहिला भर्खर माइतीघरबाट विदाई गर्दै गर्दा जुन चिजलाई अप्ठ्यारो हुन्छ नि, सरकारबाट फिर्ता हुन त्यही अवस्था किन छ त? तपाईँको नेतृत्वलाई किन छोड्न भनिराख्नुभयो?
त्यस्तो होइन, होइन हामीले त प्रश्न जस्तो म चाहिँ जसरी पनि जस्तो
किन यी यथास्थानमा पास पनि नगर्ने, सरकार पनि फिर्ता नहुने, यो त डबल रोल त भएन र भने।
होइन, प्रधानमन्त्रीज्यू चाहिँ कतिपय छलफल बहसहरू गठबन्धनमा पनि चलिराख्नु भएको छ, विपक्षी दलको नेतासँग पनि उहाँले संवाद गरी नै राख्नु भएको छ। उहाँ कुनै पनि कष्टमा संसदमा जान्छु र म फेस गर्छु भनेर आउनुभयो भने हामी त छोड्छौँ नि। तर अहिले उहाँको कुरा चाहिँ सके सहमतिमै गरौँ भनेर उहाँहरूले जे प्रधानमन्त्रीकै जोडबल जे छ त्यो कारणले गर्दाखेरि आवश्यक संवादको कुरा, तर हामीले त निर्णय नै गरिसक्यौँ नि।
हामीले त सहमतिको बिन्दु नै देख्दैनौँ। कस्तो कि अमेरिकाले यो संशोधन हुन सक्दैन भनिसकेको छ, नेपाली काङ्ग्रेस यथास्थितिमा जसरी पनि पास गर्नुपर्छ भन्नेमा छ, तपाईँहरू संशोधन सहित भन्नुहुन्छ, यो त कतै पनि सहमतिको बिन्दु त देखिँदैन नि।
नमिले आफ्नो बाटो हिँड्ने, त्यसमा त के छ र? नमिले मिल्नेसम्म प्रयत्न गर्ने, प्रधानमन्त्रीज्यूलाई ब्याग हुनुहोस् भन्ने, संशोधन गर्न तयार हुनुहोस् भन्ने, संशोधनका लागि प्रधानमन्त्रीज्यूले आधिकारिक ढङ्गले अमेरिकालाई अनुरोध गर्नुहोस् भन्ने, अमेरिका नमानी तिम्रो परियोजना फिर्ता लैजाऊ भन्ने र नमस्ते गर्नुपर्ने कुरा केही पनि छैन। त्यसो भएर अनि न प्रधानमन्त्रीज्यूले त्यो गर्न नसक्ने स्थितिमा हामी हाम्रो पोजिसनमा उभिन्छौँ, प्रधानमन्त्रीज्यू आफ्नो ढङ्गले बढ्नुहुन्छ, त्यसमा त क्लियर छ।
तपाईँको पार्टीले विरोध गरिरहेको छ, यो पनि सत्य हो। सत्यभित्रको अर्को एउटा तथ्य म तपाईँलाई सुनाउँछु। यति बेला तपाईँकै पार्टीबाट पहिला तपाईँकै पार्टीको नेता चाहिँ अहिले सभामुख हुनुहुन्छ, उहाँ वन मन्त्री हुनुहुन्थ्यो त्यति बेला। जति बेला यो तार जहाँ जहाँ जान्छ वन मन्त्रालयभित्रको एरियाभित्रका हाताभित्रका चाहिँ उहाँले सिग्नेचर गर्नुभएको छ। त्यसपछि तपाईँकै पार्टीका नारायण काजी श्रेष्ठ चाहिँ प्रभावशाली नेता हुनुहुन्छ, उहाँ पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। तर त्यति बेला चाहिँ ठिकै थियो, अहिले चाहिँ बेठी किन भयो भन्ने प्रश्न पनि त जनताले सोध्ला नि।
पहिलो कुरा यो परियोजना माओवादी पार्टीले बुझेको कुरा के थियो भने यो परियोजना संसदमा आउँदैन र जसरी मुलुकलाई विभिन्न दात्री निकायहरूले आर्थिक सहायताका नाममा हाम्रो मुलुकलाई अल्प विकसित देशलाई चाहिँ विकसित बनाउनका लागि विभिन्न दात्री निकायहरूको सहयोग छ र यही सहयोगको अर्थमा एमसीसीलाई बुझेको कुरा थियो। त जब यो विषयलाई अगाडि बढेर पछिल्ला 11वटा दस्तावेजहरू जो एक्सपोज भए त्यसपछि गएर पछिल्लो संसदमा लैजानुपर्ने अनिवार्य प्रावधानको रूपमा जे बनाइयो र सैन्य रणनीतिसँग जोडेर जे विषय ल्याइयो त्यो विषय अध्ययन गर्दै जाँदाखेरि माओवादी केन्द्रले यसका बारेमा पोजिसन लिनुपर्ने र योलाई संसदमा लिएर पास गरेर एउटा सन्धिको रूपमा विकास गर्ने दिशातिर लैजाँदाखेरि यो चाहिँ राष्ट्रका लागि नै जोखिम बढ्यो भन्ने ढङ्गले माओवादी केन्द्रको पछिल्लो बुझाइ भयो। त्यसो भएको कारणले गर्दाखेरि माओवादी पार्टी त्यो ठाउँमा आएको, संसदमा नजाने, कुनै सैन्य रणनीतिमा नभएको र यसलाई विशुद्ध आर्थिक परियोजना सहायताको रूपमा बुझेको कारणले नै माओवादी केन्द्र कतिपय प्राविधिक कामहरूमा फसेको होला। को को मन्त्री हुनुहुन्थ्यो त्यो कुरा उहाँहरूले नै जान्ने कुरा हो। तर संसदमा लैजाने र यसलाई एउटा सन्धिकै रूपमा विकास गर्ने ठाउँमा र सैन्य रणनीतिको कुरा र कतिपय यसका प्रावधानहरूले जे विषय बोले त्यो कुराले गर्दाखेरि माओवादी पार्टीले अहिले पछिल्लो जे पोजिसन लिएको छ यो सही छ र सराहनीय छ।
यो पोजिसन त ठिक छ, जनताले पनि मानेका छन्, हामी पनि मान्छौँ, तपाईँ पनि मान्नुहुन्छ। तर कुरा यहाँनिर अर्को कुरा कसरी आयो भने उहाँले जसरी भाका पछाडि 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 सार्न आग्रह गरिराख्नु भएको छ नि, यसले पनि अर्को संशय पैदा गर्यो।
यो प्रश्न त अस्तिको संसदीय दलको बैठकसम्म आउँदाखेरि खण्डनै भइसक्यो, किनकि अध्यक्ष कमरेडले र प्रधानमन्त्रीज्यूले संयुक्त हस्ताक्षर गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिका बहुआयामिक पक्षहरू छन् र यसमा कतिपय कूटनैतिक मर्यादाहरूको ख्याल गर्न नै पर्छ। त्यसो हुँदाखेरि पछाडि धकेलेर हाम्रो राष्ट्रिय अब सहमति बन्न सक्ने स्थिति बनेन, देशमा विवाद भयो। त्यसो हुँदाखेरि केही समय हामी चाहियो र छलफल गर्छौँ। यसका भन्ने कुराले गर्दाखेरि हामीलाई मात्रै होइन कि अमेरिका पनि यो प्रेसरले गर्दाखेरि अमेरिका पनि आफ्ना प्रावधानहरू सच्याउनको लागि तयार बनोस्, हाम्रो विवादलाई अमेरिकाले पनि हेर्न सकोस्, त्यो विवादका बारेमा अमेरिका पनि संवेदनशील बनोस् भन्ने अर्थमा गरिएका प्रयत्नहरूका बारेमा के छैन भन्दाखेरि हिजो कोशी बेचिएको कुरा उछालिँदैन, गण्डकी बेचिएको कुरा उछालिँदैन, पछिल्लो महाकाली सन्धिले पटक पटक जनतालाई रुवाएको कुरा त्यो कुरा उछालिँदैन, पछिल्लो महाकाली सन्धिसम्म आउँदाखेरि पटक पटक राष्ट्रको शिर निहुरिने गरी नेपालका राजनीतिक दलहरूले गरेको कलङ्कित कामका बारेमा उठ्दैन। तर माओवादी केन्द्रले अलिकति गर्ने बित्तिकै यति धेरै उछालियो कि यो प्रश्नलाई फेरि मैले यो एउटा सराहनीय पक्षको रूपमा पनि लिएको छु, किनकि माओवादी केन्द्र अरू दल जस्तै गरेर जसरी कालो पोतिएको र कलङ्कित भइरहेका छन् त्यो स्थितिबाट बचोस्, माओवादी केन्द्रले राष्ट्र राष्ट्रियताका लागि जसरी उभिएको छ त्यसरी उभियोस्, माओवादी केन्द्रलाई त्यसरी जाने छुट छैन भनेर खबरदारी र प्रश्न उठाउने कुरा सही छ। तर अर्को अर्थमा माओवादी केन्द्र हिजो महाकाली बेच्नेहरू र कोशी गण्डकी बेच्नेहरू अहिले यथास्थितिमा एमसीसी पास गर्नुपर्छ भन्नेहरू जस्तै हो भन्ने नाममा सानो प्राविधिक विषयलाई दिएर विषयहरू जे ढङ्गले उछालिएको छ, यो विषय निकै सेन्सिटिभ छ।
त्यसो भने म तपाईँलाई तपाईँको पार्टी तपाईँको पदलाई पर राखेर मैले एउटा प्रश्न सोध्ने, अन्तिममा हामीसँग समय कम छ। नेकपा माओवादी केन्द्र संशोधन सहित मात्रै पास गरौँ, ठिक छ, एउटा पक्ष। एकीकृत समाजवादी यो पनि संशोधन सहित पारित गरौँ, ठिक छ। नेपाली काङ्ग्रेस संशोधन हुने यथास्थिति पास गरौँ, तर सरकारमा पनि मिठै छ, पास पनि नगरौँ।